तपाई क्यारिक दाइ, तपाई कार्यक्रममा आउनु भएको हो कि केटी हेर्न आउनु भएको?
आत्ते बाते यति पनि नजाने थुक्क सालेका त बाते चोरका त बाते खान्छु अनि त्यो हुन्छ।
आइया साह्रै राम्रो छन् पो भन्नुभयो। अनि को चाहिँ मन पर्यो भने
पहिलो कुरो त नमस्ते, म सोभित बस्नेतको नमस्ते। यसको भोलुम अलि बढाउनु त अलिकति बेस, अलि आवाज यो अलि आवाज कम छ। नमस्कार, आवाज पुगेन नमस्कार, अझ पुगेन नमस्कार। तथास्तु आयुष्मान भव। यो तपाईँहरूको तर्फबाट हामीलाई नि फेरि। अब म आउन त आएँ, तर दुईजना अर्को चर्चित मान्छे पनि बोलाएको छु। बोलाउ कि नबोलाउ? तर बोलायो भने म पहिला गीत बजाउँछु, गीतसँगै तपाईँहरूको तालीको आवाज ठुलो भयो भने त्यो मान्छे बोलाउँछु है त, हुन्छ? यहाँ अहिले हल हलमा लागिरहेको नेपाली चलचित्र राम कहानीको नायक नायिका बोकेर आएको छु। नायकले नि धेरै चलचित्र दिनुभयो, नायिकाले नि दिनुभयो र आज मजा लागिरहेछ। हाम्रो रामेश्वरजीले मलाई चाहिँ स्पेसली दोस्रोचोटि यो प्रोग्राममा बोलाइदिनु भयो। पहिला पनि म लगभग 3 वर्ष अगाडि उहाँले बोलाउनु भएको थियो। हाम्रो ग्रेट एफएम परिवारले पनि जहिले पनि नेपाली चलचित्र कर्मीहरूलाई माया गरिदिनुहुन्छ। कहिले माग्ने बुढा बोलाउनुहुन्छ, कहिले रेखा थापा बोलाउनुहुन्छ, कहिले दिपाश्री निरौला बोलाउनुहुन्छ, कहिले पुजा शर्मा बोलाउनुहुन्छ, कहिले आकाश श्रेष्ठ बोलाउनुहुन्छ, कहिले शोभित बस्नेत बोलाउनुहुन्छ। तर हामी जति आउँछौँ मात्र रामेश्वर रिजालजीको कारणले मात्र आउँछौँ, किनभने हाम्रो प्यारो चलचित्रकर्मीको प्यारो। त्यही भएर बेला बेलामा अभिनय नि गर्नुहुन्छ, कहिले लुटमा, कहिले बाबु कान्छामा।
उहाँकै then हुन्छ, उहाँकै फिल्म बाबु कान्छा, त्यसमा मलाई डक्टरको रोल खेल्न दिनुभएको छ। Thank you so much.
र रामेश्वरजीको कारणले म अब सबभन्दा पहिला, किनभने हिरोको इन्ट्री चाहिन्छ, हो कि हो? गीत बजाउन लाउँछु, त्यसपछि सबले ताली बजाउने, म आकाश श्रेष्ठ नायक रामकानीका नायकलाई बोलाउँछु है त। 1 2 3 4 साउन्ड। खोइ ताली है, ताली आकाश श्रेष्ठ, ताली। अलि साउन्ड ठुलो, साउन्ड ठुलो। आकाश श्रेष्ठ ताली ताली। र पूजा शर्मा, sound sound sound. Puja Sharma, Akash Shrestha sound system अलि मार खायो जस्तो छ यसमा नि। ताली खोइ खोइ ताली। अब नाच्यो आकाशजी र पूजाजी, एकछिन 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 एकछिन, नाच्यो नाच्यो, ताली है ताली। साउन्ड अलि सानो।
नमस्ते सबजनालाई। हरितालिका तीजको शुभकामना छ सबजनालाई। र हामी कलाकार हजुरमाझ उपस्थित हुन पाउँदा धेरै नै खुसी छौँ आज। र अहिले रामकान चलिरहेको छ देशभर, अत्यधिक राम्रो बनेको छ चलचित्र, हेर्नु होला भन्ने पूर्ण आशा गर्दछु है। बाँकी कुरा के भन्नु र, त्यही हो। हजुर ख्याल राख्नु होला, स्वास्थ्यको हुनुहुन्छ।
म त अल्छिलो लागेर आकाशले बोल्दा कसैले ताली बजाएन, हे तेरिका। एकचोटि गीत बजाइदिनु त तिम्रो लागि म छु, सबजनालाई जोस लाउनु पर्यो। यहाँ रामेश्वरले नाच्छ, हामी ताली बजाउने हो क्या? गीत बजाइदिने तिम्रो लागि। 1 2 3 4 खोइ 1 2 3 4 ए आयो, ए के आयो? 1 2 3 4 ए 1।
2 3 4।
सरी, ओके, एकदमै खुसी लागिरहेछ। घाम छ तैपनि वास्ता छैन, तपाईँहरूको साथ छ, तपाईँको माया छ, त्यही विशेष छ। ओके, र मेन कुरा हाम्रो भदौ 22बाट फिल्म लागिसकेको छ। नहेर्नु भएकोहरूले हात उठाइदिनुहोस् प्लिज। नहेरेकोले हात उठाइदिनुहोस् न प्लिज, अझै उठाइदिनुहोस् न please. Thank you so much. यति धेरै माया दिनुभयो, यति धेरै साथ दिनुभयो, हेरिदिनु भयो है। प्लिज गएर हेरिदिनुहोस्। हेर्नु भएको छैन भने हेर्नु भएकोहरूलाई पनि धेरै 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 धन्यवाद भन्न चाहन्छु यहीँबाट पनि। र जसले हेर्नु भएको छैन तपाईँले रिग्रेट गर्नुहुन्छ, किनभने एकदमै राम्रो फिल्म बनेको छ, रेस्पोन्स एकदमै राम्रो आएको छ। र चितवनको माया पाउनलाई म आएको हो यहाँ। र प्लिज हात उठाउनेले गर्दा आज या भोलि कहिले टाइम मिल्छ गएर हेरिदिनु होला। म धेरै फिल्म खेल्दिनँ, तपाईँलाई थाहा छ, वर्षमा एउटा आउँछ, दसैँ एकचोटि आउँछ, पुजा शर्मा पनि एकचोटि नै आउँछ। त्यही भएर गएर हेरिदिनुहोस् भन्ने आश गर्दैछु। र रामकानलाई धेरै धेरै माया गरिदिनु हुन्छ, हेर्नुहुन्छ? Okay, I love you.
धन्यवाद पूजाजीलाई यहाँसम्म बोलाइदिनु भयो। म शोभित बस्नेत, हाम्रो नायक आकाश श्रेष्ठ, हाम्रो नायिका पुजा शर्माजीको तर्फबाट ग्रेट एफएम सम्पूर्ण परिवार र रामेश्वरजी र सम्पूर्ण परिवारलाई धन्यवाद। यसरी नै साथ दिनुहोस्, त्यही साथ रहेसम्म शोभित बस्नेत नि रहनेछ, नायिका पुजा शर्मा पनि रहनेछ, आकाश श्रेष्ठ पनि रहनेछ। यसरी नै तपाईँहरूको मन मस्तिष्कमा दिमागमा हामी सधैँ राम्रो राम्रो चलचित्र लिएर आउँदैछु। तर अहिले भन्न चाहन्छु जय राम कहानी र धन्यवाद ग्रेट एफएम र रामेश्वर रिजालजीलाई।
धन्यवाद सर।
हेर्ने हो, दुईटै आँखाले हेर्ने हो।
र कथा काठमाडौँमा जो जसले अभिनय गर्नुभएको छ उहाँहरूलाई पनि हेर्ने हो। ल को कोले हेर्ने हात उठाउनुहोस् त।
ल कति थोरै।
सबै नहेर्ने त आँखा चिम्मा।
र यसै गरी प्रमोद अग्रहरी कलाकार हुनुहुन्छ र बुलेट फ्लो उहाँ गायक हुनुहुन्छ। र यसै गरी उहाँहरूलाई पनि सम्मानको लागि म कला पाठशाला मिडिया प्रणालीका अध्यक्ष, कला पाठशाला मिडिया प्रणालीका सचिव श्री अर्जुन लम्साल र बाल कृष्ण अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर हामी आसिया होम डेकोर तीज उत्सव 2075 छौँ र यतिखेर हामी हाम्रो कथा काठमाडौँ नेपाली कथानक चलचित्र यतिखेर युनिट यहाँ हामी देख्न सक्छौँ। सुशान्त श्रेष्ठ कलाकार पनि हुनुहुन्छ। तपाईँले कति ख्याल गर्नुभएको छ, यो मान्छे भिलेनमा अलिक गुन्डाको रोलमा खेल्नुहुन्छ। मेरो आदरणीय दाजु पनि हुनुहुन्छ। हामी एकदमै नजिक छौँ। ल म यतिखेर सुशान्त श्रेष्ठज्यूलाई पनि सम्मान गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो निर्देशक सङ्गीता श्रेष्ठज्यूलाई, कथा काठमाडौँको निर्देशक उहाँलाई जोरदार ताली। र यतिखेर अर्को
नमस्ते पर्सा। सबैभन्दा पहिला जति पनि यहाँ उपस्थित हुनुभएका छ महिला दिदी बहिनीहरू सबैलाई मेरो तर्फबाट ह्याप्पी तीज। जोसै सुनिएन, जोसै सुनिएन। आजको दिन त मलाई थाहा छ कतिजना भोकै हुनुहुन्छ, म पनि भोकै छु। तर पनि त्यो जुन तीजमा हामीहरू व्रत बस्छौँ, जुन रमाइलो, अलिकति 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 एक्साइटमेन्ट देखाउने हो कि ह्याप्पी तीज। हामी कथा काठमाडौँ टिम असोज 12 गते तपाईहरूको लागि भनेर यहाँ तपाईहरूको नजिकमा पाए पर्ने हलहरूमा आउनेछौँ असोज 12 गते। मलाई जहाँसम्म लाग्छ यति धेरै माया जुन दिइरहनु भएको छ, यस्तो गर्मीमा पनि यहाँ उभिएर हामीलाई माया दिइरहनु भएको छ। सबैलाई एकचोटि सोध्न चाहन्छु, पक्कै तपाईँलाई थाहा छ हाम्रो फिल्मको बारेमा, एकपल्ट फेरि तपाईँ र म सँगसँगै कुरा गरौँ न। कथा काठमाडौँ ला पर्साको जोस यति मात्रै हो त? पर्साको जोस यति मात्रै हो त? ओहो, म त छक्कै परेँ, किनभने जहाँसम्म मलाई लाग्छ मैले जति सुनेको थिएँ पर्साको बारेमा, यहाँको जति पनि जना हुनुहुन्छ पर्सावासीहरू, तपाईँहरूमा त धेरै जोस छ भनेको सुनेको थिएँ है मैले। झुट सुनेको त होइन नि है? मैले गलत सुनेको हो त? होइन भने त्यसो सुनौ त, हाम्रो कथा काठमाडौँ कहिले आउँदैछ? कथा काठमाडौँ असोज।
नेपालको फास्टेस्ट ऱ्यापर हुनुहुन्छ। उहाँले तपाईँहरूलाई त्यो जोस दिलाउनु हुनेछ र त्यो जोस सँगसँगै म फेरि पनि तपाईँहरूसँग एकछिन कुराकानी गर्नेछु। अहिलेलाई भने bullet flow.
Hey, yo, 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 person, what up, what up? This is Bullet Flow, Bullet to the FL to an F N O, Bullet Flow, Thapakasi! First of all, सबैजनालाई एकदम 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 मेरो मनको एकदम भित्री कोरबाट happy Teej! Well, यो समेत गरेर चितवनमा मेरो 8th time हुनेवाला छ है, 8th होइन 9th time हुनेवाला छ, sorry, I'm really glad.
Hello, नमस्ते। मेरो स्वर सुनिरहनु भएको छ? सुनिरहनु भएको छ? म एकदम चिच्याएर बोल्न सक्दिनँ, सरी ल। Thank you so much Great FM, Rabi Adhikari, thank you so much. आज तपाईँहरूसँग लाइभ एकदम साक्षात्कार गर्ने मौका पाएको छु। अब तपाईँहरूको पनि आवाज सुनिहाल्छु, साक्षात्कारै मानौँ। सर्वप्रथम त ह्याप्पी तीज, तीजको धेरै धेरै शुभकामना। तपाईँहरूले जे जे चिताउनु भएको छ सबै पुगोस्। I love you too. र आज तीजको माहौल छ, धेरै के के सुन्न मन छ तपाईँहरूलाई भन्नुहोस् त एकछिनमा। तपाईँहरूलाई तीज आज यति धेरै, कति धेरै दिदी बहिनीहरू देखिरहेको छु। यहाँ मञ्चमा हाम्रो सभासद हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, एकदम सबै लिडर्सहरू बसिरहेको देखिरहेको छु। यहाँ कति दिदी बहिनीहरू हुनुहुन्छ सुन्नु है त। ओके, अहिले हाम्रो देशमा बलात्कारको घटना बहुत घटिरहेछ, सुनिरहनु भएको छ? किन होला? किन सानो सानो बच्चाको यति धेरै घटनाहरू आइरहेछ? किन निर्मला पन्तहरू मरिरहेछन्?
हजुर
किन होला?
हजुर,
किन?
ठ्याक्कै पर्सामै हो, ठ्याक्कै धेरै कहाँ छ त्यही।
किनकि आफ्नो आत्मरक्षा बनिने तालिम हामी छोरी मान्छेलाई दिएको छैन।
त्यहाँ रेखा थापा बोल्दै हुनुहुन्छ, आउनु।
हामी सधैँ डराइरहेको हुन्छौँ। छोरी मान्छे भन्ने बित्तिकै कमजोर हुन्छ, डराउनु पर्छ, यो समाजसँग अलिकति नर्म हुनुपर्छ भन्ने प्रकारको तालिम लिनु भएको छ होइन?
ल ल ल।
तपाईँले पनि मैले पनि मान्नुहुन्छ। तर मालिकाले तपाईँहरूलाई डिफेन्स गर्न सिकाउँछ। अहिले जुन प्रकारको घटना घटिरहेको छ हाम्रो देशमा छोरीहरूमाथि, स्पेसल्ली छोरीको लागि यो एउटा अभियान हो, जुन हामीले छोरीको निम्ति सोने नेपाल भन्ने अभियान चलाइरहेका छौँ। त्यही अभियान अन्तर्गतको फिल्म हो छोरीको निम्ति सोने नेपाल भनेको। थाहा छ? बाल विवाह गर्नु हुँदैन। 20 वर्षभन्दा मुनि बिहा गर्यो भने कानुनी रूपले पनि तपाईँहरूलाई अपराध लाग्छ, शारीरिक रूपले पनि हामी कमजोर भएको हुन्छौँ, बच्चै हुन्छ। त्यही विषयमा बनिरहेको हो मालिका। र मालिका प्रत्येक घरको एउटा अभियान हो। मालिकाले तपाईँहरूलाई बहुत मजबुत बनाउँछ। म तपाईँलाई लेखेर ग्यारेन्टी दिन्छु कि प्रत्येक घरबाट तपाईँहरूले गएर मालिका हेर्नुभयो भने तपाईँहरूले आफ्नो छोरीको बारेमा चिन्ता लिनु पर्दैन, त्यो म ग्यारेन्टी दिन सक्छु तपाईँहरूलाई। र वर्षौंदेखि हामी जुन डराउन सिकिरहेछौँ नि, समाजसँग डर, घर परिवारसँग डर, फलानुले के भन्ला भन्ने डर, ढिस्कानुले के भन्ला भन्ने डर, यो सब डरको अन्त्य हुन्छ मालिका हेरेपछि। अब डराउनु पर्दैन तपाईँहरूले। छोरी मान्छे पनि मान्छे हो, मान्छे भएर बाँच्ने भन्ने सन्देश छ। र चलचित्र मालिकाले सन्देश मात्र दिएको छैन, अबको दिनमा मालिका हेरिसकेपछि कोही पनि निर्मला पन्त बन्नु पर्दैन, आफ्नो रक्षा आफै गर्न सक्छ भन्ने सन्देश छ। र म मालिका मेरो चलचित्र होइन, मालिका प्रत्येक नेपाली जनताको घर घरबाट मालिकाको जन्म हुनुपर्छ। जहिले पनि छोरी कमजोर, छोरीले के सक्दिनँ भन्ने जुन मानसिकता छ नि, त्यो मानसिकता बदलिन्छ। जुन हामी छोरी मान्छेहरू बहुत कमजोर सत्ता लिएर बाँचिरहेको हुन्छौँ नि, थाहा छ तपाईँ र मेरो दाई बहुत मजबुत छ, बलियो छ, तर हामी कमजोर छौँ। त्यो सत्ता अब तोड्ने पालो आएको छ। अब छोरी मान्छे पनि छोरा मान्छे जस्तै गरी बाँच्ने बेला आएको छ। त्यसकारण मेरो तपाईँहरूलाई आज अनुरोध गर्न आएको म यहाँ, म फिल्मको प्रचार गर्न आएको पनि होइन, किनकि म आफै अभियान चलाइरहेको छु छोरी मान्छेले छोरी भएर बाँच्न पाउनुपर्छ भनेर। ओके, अलि नाच्ने है हामी। र मालिका तपाईँहरूलाई मैले जिम्मा दिएँ अघि, किन जिम्मा दिएको भने मालिका नेपाली जनताहरू कति जागरुक हुनु छौँ हामी। एउटा घटना घट्यो भने, पश्चिममा घटना घट्यो भने पूर्वको मान्छेको चित्त दुख्छ। त्यस्तै मालिकाले एउटा सन्देश र एउटा अभियान बोकेको छ। आजको मितिबाट मालिका तपाईँहरूको जिम्मा भयो, तपाईँहरूको आफ्नो फिल्म हो यो। तपाईँहरूले मालिकालाई अभियानको रूपमा लिनुहुनेछ र मालिका अनिवार्य हेर्नुहुनेछ, ताकि तपाईँले आमालाई आफ्नो छोरीको डर छ भने डराउन छोड्नुहुन्छ, दाईलाई, बुवालाई, भाइलाई या प्रेमीलाई, जसलाई होस्। यो अनुरोध गर्छु। लक्ष्मी पूजाको दिनदेखि लाग्छ। अब तपाईँहरूलाई म धेरै नबोलौँ है, अरू पनि धेरै कलाकारहरू आउनु हुँदैछ अरे। तपाईँहरूलाई म अर्को के कुरा भन्न आएको भने, कति रातो लुगा लगाएर आउनु भएको छ। एउटै कुरा भन्छु, आमा, दिदी, बहिनी, प्लिज स्ट्रङ भएर बाँच्ने, हिम्मतवाली भएर बाँच्ने, मालिका हुन सिक्ने अब। ओके, तपाईँहरू सबै हिरो, हामी हिरो बन्नका लागि जन्मेको। म मात्र हिरो होइन, मैले त यहाँ लाखौँ बहिनीहरूलाई हिरो देखिरहेको छु, दिदीहरूलाई, आमाहरूलाई, इभन दाईहरूलाई, भाइहरू सबैलाई। तपाईँहरू सबजना हिरो, तपाईँलाई सल्युट छ है। ताली खोइ। म अब मलाई एकदम मन परेको एउटा टुक्रा गाउँछु, त्यो टुक्राले के सङ्केत गर्छ बुझ्नुहोस् ल मालिकाको गीतले। त्यसपछि तपाईँ आफ्नो धारणा बनाउनुहुन्छ है मालिका कस्तो चलचित्र भनेर। Okay okay. कर्णालीमा फुलै फुले कोसी चलोस् बास, मेची बस्ने मायालुलाई महाकालीको आशा। नेपाली माया फुलाउने, नेपाली माया फुलाउने, यही मायाको कस्तुरी बास संसारभरि चलाउने। ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो, धनगढीमा रेल आएका दिनमा त धरान जान हो। के बुझ्नुभयो? हामी नेपालीहरू सबै मिलेर बस्नु पर्यो। महाकालीको मान्छेलाई कोशी, कर्णालीमा पुल पुल्दा कोशीमा बास्ना चल्नु पर्यो रे। यसले हामी सबै नेपालीहरूलाई एकीकृत गर्ने प्रकारको गीतले झल्को दिन्छ। यो त मेरो फिल्मको गीत भयो। म दिदीहरूको लागि एउटा डेडिकेट गर्छु ल, एउटा मेरो तर्फबाट सबै दिदीबहिनीहरूलाई ल, तपाईँहरू बुझ्नुहोस् है त। हामी छोरी मान्छेहरूको जिन्दगी कहाँ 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 सम्झौता भएको छ है त। यो मालिकाकै गीत हो यो पनि। रङ्गी बेरङ्गी सपनाका प्वाख काटिएका छन् तिम्रा कि होइन भन। पिंजरा त पिंजरै हो सुनकै भए पनि, मान्दैनन् देवी तिमीलाई जति सहे पनि। के बुझ्नुभयो? जति सहे पनि देवी मान्नेवाला छैनन्। प्रतिकार गर्न सिक्नुहोस्, हस्तक्षेप गर्न सिक्नुहोस् है। अब धनगढीवाला गीत लगाएर म रिक्वेस्ट गर्छु, यो चाडपर्व ठुलो सानो धनी गरिब कसैको लागि होइन, यो हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज जुन अहिलेसम्म हामीले अगाडि ल्याइरहेका छौँ, त्यसको लागि म त एकदमै खुसी छु। अब यो गीतमा गीत बजाइदिनुहुन्छ र म रिक्वेस्ट गर्छु ल हाम्रो दिज्यूहरूलाई, हाम्रो सभासद दिजु हुनुहुन्छ, खोइ ताली तपाईँको प्रतिनिधि हाम्रो उपमेयर दिदी हुनुहुन्छ।
डेको रमेश बुर्लाकोटी, उहाँलाई धेरै धेरै धन्यवाद छ र उहाँलाई सम्मानको लागि म दिल्ला पार्वती दिदीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ सम्मानको कार्यक्रम भइराखेको छ, उहाँले हाम्रो आतिथ्यतालाई राम्रो स्वीकार गरेर पाल्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। यसपछि हामी अनुराग ऋषि धमला, जो तपाईँले नेपाली जनताले प्रश्न भनिदिनुहोस् भन्ने हाम्रो एलिजा अनुरागको टोली हुनुहुन्छ। Hello, nice to meet you, thank you very much. एलिजाले हुनुहुन्छ उहाँ है। अनुराग फिल्म नेपाली चलचित्र जो नेपाली मार्गमा आउँदैछ, त्यो फिल्मको हाम्रो अनुराग ओके पत्नी हुनुहुन्छ। र समुद्र पण्डितलाई उहाँको सङ्गीत
र एलिजा धमला भनेर को भन्ने सोचिरहनु भएको छ भने उहाँको फिल्म आउँदैछ चिन्नु त भएको छ, प्लस उहाँ एकदमै चर्चित पत्रकार ऋषि धमलाको श्रीमती पनि हुनुहुन्छ है। एकचोटि जोरदार ताली उहाँहरू दुवैजनाको लागि, सबैजनाले पछाडि अगाडि सबैबाट ताली बजाउनुहोस् त।
आइदिनु होला, आइदिनु होला, अगाडि बढिदिनु होला। अब माइक्रोफोन समातेर मजाले प्रस्तुत राखिदिनु होला।
नमस्कार सबैजनालाई,
Hello everyone, happy Teej.
Happy Teej.
हामी चाहिँ यतिखेर अब चितवन भर्खरै आएको 2-3 घन्टा भयो होला होइन? अनि आज तिजको रमझम गर्नको लागि हामी चितवन आइसकेका छौँ। ह्याप्पी तीज।
चितवनको यो गर्मी मौसममा पानी परेर एकदमै चिसो चिसो मौसममा एकदमै रमाइलो भइरहेको छ।
अनि
तपाईहरुलाई कतिको रमाइलो लागिरहेछ?
र असोज 12 गते अनुराग हेर्न नभुल्नु होला हजुरहरूले।
मुभी अनुरागको बारेमा कसलाई थाहा छ? कसले प्लान बनाउनु भएको छ अनुराग मुभी हेर्न जानको लागि?
र अनुरागको गीत बजाइदिनु होला अनुरोध गर्दछु म। हजुर,
तपाईँले ऋषि धमला सिधै लभ गर्नुभयो, जनता जान्न चाहन्छ।
ल गरेको होइन,
ए उहाँले गर्नुभयो, किन गर्नुपर्छ प्रश्न भन्छ, किन गर्नुपर्छ, किन भन्नुहुन्छ?
उहाँले गर्नुभएको। तपाईँले कस्तो क्वेसन गरिरहनु भएको छ?
अनि तपाईँले के छ त्यत्रो बुढो मान्छे। Anyway, thank you, thank you, thank you so much. तपाईँहरूको रमाइलो गर्नुलाई म पर्सनल यो रोमान्समा ओन्ली जोक्स थियो, राम्रो थियो र यसलाई अन्यथा नलिनु होला प्लिज। उहाँको गीत ट्र्याक बजाइदिनुहोस्, उहाँ नाच्नुहुन्छ, हामी ताली पड्काउँछौँ, जोरदार ताली है सबैले। म यतिखेर आसिया होप डेकोर तीज उत्सव 2075मा जसले हामी ग्रेट FM 106.4 mega great plus 88.5 mega हर्जले आयोजना गरिराखेको छु। र यतिखेर म स्पेसल्ली इन्टु मिन्टु लन्डनमा हाम्रो बाको पल्टन भन्थ्यो अघि। ओके, म उहाँहरूको टिमलाई दिँदैछु।
ओके, म माइक्रोफोन चाहिँ।
टेक्निसियनहरूलाई चाहिँ इन्टु मिन्टु लन्डनमा गीत।
Okay, first of all, let me introduce myself. म फिल्मको डिरेक्टर रिनाशा राई र एकदमै खुसी लागेको छ तपाईँहरूलाई यति बेरसम्म कुरेर बस्यो। We are really sorry to make you wait so long because हामी बिहान 8 बजी हिँडेको पोखराबाट, तर आज यति हाइवे ट्राफिक, हामी 4-5 बजी मात्रै आइपुग्यो। We are so tired, तैपनि तपाईँहरू यसरी बसिदिनु भएको छ। सो फर्स्टली सबैलाई ह्याप्पी तिज। यस्तो रमाइलो हुँदो रहेछ यहाँनिर, तिज यस्तो रमाइलो गरी मनाउनु हुँदो रहेछ, हामीलाई थाहा पनि थिएन, तर एकदमै खुसी लाग्यो तपाईँहरूको एक्साइटमेन्ट तपाईँलाई यहाँ देख्दाखेरि। अलरेडी लेट तैपनि यसरी बसिदिनु भएको छ हामीलाई भेट्नको लागि। Thank you so much. र आज मैले फिल्मको तपाईँलाई एकदम रसाइलो लाग्यो, मैले फिल्मको इन्टु मिन्टु मेजर आकाश तिनजना लिएर आएको छु। उहाँहरूसँग तपाईँहरू केही गफ गर्न सक्नुहुन्छ र अलिकति लेट भएको कारणले गर्दा सायद हामी धेरै बेर त यहाँ बस्न सक्दैनौँ होला, तर अर्को शुक्रबार नेक्स्ट फ्राइडे असोज 5 गतेको दिन चाहिँ तपाईँहरूको नजिकको हलमा इन्टु मिन्टु लन्डनमा आउँदैछ। 2 वर्षपछि, 2 वर्ष कुरेर आएको छ चलचित्र। सो यो 2 वर्ष जसरी कुर्नु भएको छ त्यसलाई चाहिँ आउने फ्राइडे हेरिदिनु होला। Thank you.
Happy Teej guys. 5 गते हाम्रो मुभी आउँदैछ, को को हेर्न जाने हो? Wow, I'm so glad सबैजना हेर्न जाने, कस्तो रमाइलो। तपाईँहरूलाई हाम्रो ट्रेलर र सङ कस्तो लाग्यो? हामी 2 वर्ष लागेर त्यो मुभी बनाएको हो। अनेस्टली तपाईँहरूलाई चित्त बुझ्छ होइन, अहिलेसम्म I feel like हाम्रो मुभी चाहिँ होइन, जति पनि त्यो क्वेसन मार्क आउँछ नेपाली मुभी किन हलिउड बलिउड जस्तो हुन्छ सक्दैन। अनेस्टली यो मुभीले चाहिँ त्यो हाम्रो इन्टु मिन्टु लन्डन चाहिँ त्यो क्वेसनको आन्सर हो। अनेस्टली तपाईँहरूलाई यस्तो आफ्नो फ्यामिलीसँग जानुहोस्, आफ्नो गर्लफ्रेन्डसँग जानुहोस्, आफ्नो बोयफ्रेन्डसँग जानुहोस् होइन, एकदमै राम्रो मुभी बनाएको छ, त्यही भन्न चाहन्छु। माया दिनुहोस्, त्यही माया बटुल्न आएको हामीहरू। Anyways, I'm gonna pass my mic होइन।
Hello everyone. Thank you so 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 much. हजुरहरूले यति बेर कुर्नु भएको हामीलाई होइन। अगेन हामी we are so sorry. यस्तो पानी परिरहेको बेला पनि तपाईँहरू यहाँ बाहिर हामीलाई पर्खिदिनु भएकोमा एकदमै धन्यवाद। I know मुभीको लागि पनि तपाईँहरू पर्खिनु पर्यो होइन। आज हामी यहाँ स्टेजमा आउनको लागि पनि पर्खिनु पर्यो, तर यो पर्खाइ अब छिट्टै नै मेट्दैछ। ओन्ली नेक्स्ट विक असोज 5 गते। Are you ready? Wow! कसलाई यहाँ उडाए हावाले कसलाई गाउन आउँछ? Okay, so everyone needs to start singing ल। Ready? ल, कसले सुरु गर्ने? मैले सुरु गरौँ? 3, 2, 1। चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले। यो Okay, now it's time for Major Akash. Hello, Chitwan! Thank you.
हामी तपाईँको माया बटुल्न आएको हो। माया गरिदिनुहुन्छ हामीलाई? खै हेरौँ न कतिजना माया गर्दैछ हिन्दी मुभीमा। मैले चाहिँ मुभीमा मेजर आकाशको भूमिका गरेको छु। सायद तपाईँहरूले ट्रेलर र सङमा हेर्नुभयो होला। कस्तो लाग्यो तपाईँहरूलाई? Thank you so much. हामीले ह्याप्पी तिज, रमाइलो गर्नुहोस्, धेरै खुसी लाग्यो।
अब तपाईँहरूलाई यति धेरै कुराउनु भयो है इन्टु र मिन्टुले। I think into र मिन्टुले केही न केही गर्नुपर्छ तपाईँहरूको अगाडि है। अब इन्टु र मिन्टुलाई के गराउने, हामी डान्स गराउने कि डायलग बोल्न लाउने? मैले सुनिनँ। दुइटै साँच्चै हो त? ल फर्स्टमा हामी केबाट सुरु गरौँ? डायलगबाट सुरु गरौँ। तर एकदम शान्त भएर सुन्नुपर्छ है, किनकि यो एकदमै रोमान्टिक डायलग हो, शान्त भएर सुन्नुपर्छ है। ल ट्रेलरबाट है त, here they go.
Are you ready? Mira, तिमीलाई मसँग चितवन आउन अप्ठ्यारो लागेन? अस्ति भर्खर त चिनेको तिमीले मलाई।
चिनेको नभन न, भेटेको भन, चिन्नु त बाँकी नै छ। खुसी लाग्यो, ईशान र म्युजिकको नाता अहिलेसम्म छुटेको छैन रहेछ।
मेरो धेरै कुरासँग नाता टुटेको छैन, केही नाता अझै जोड्न बाँकी छ।
ल अब चाहिँ दुईजनाको रोमान्स पछि अब मेजर आकाशको पालो। फुल एक्सनमा, फुल मुडमा।
आर्मीले हतियार मार्न होइन, बचाउन उठाउँछ।
So yeah, that was his dialogue. आर्मीले हतियार। Once more. अब डायलग सुन्यो, अब I think अब डान्स हेरौँ हुन्छ? थोरै है त, थोरै। उडायो हावाको नेक्स्ट सङ।